कम्तीमा 10 मिनट, बढीमा 15-20 मिनट खानाको लगत्तै यो आसनमा बसियो भने यसले खानालाई पचाउन, पेटका अन्य रोगहरूलाई ठिक पार्न सहयोग गर्छ। किन भन्नाले दिमागले त सोध्छ नि, सोचेपछि छोड्ने विचार गर्यो भने फाइदा पक्ष देख्ने उसले, बसिरहने विचार गर्यो भने फेरि बेफाइदा पक्ष देख्ने, अनि ऊ के हुन्छ, कहिले छोडो कहिले बसो कहिले बसो, अनि यसो गर्दा गर्दै बुढो भइसकेको हुन्छ। जिन्दगी यसो यसो गर्दा गर्दै गइसकेको हुन्छ, कन्फ्युजनमा जिन्दगी जान्छ। कन्फ्युजनबाट सिधै बाहिर निस्कने हो भने सिरियसली तपाईँले यो अभ्यास गर्न सकिन्छ। अनि यो पेटको सबै समस्या ठिक पार्ने भन्नासाथ नेपालीहरूलाई अलरेडी पेटको समस्या छ भने पहिले यसलाई ठिक पार्ने घरेलु उपाय सुन्नुहोस्। यदि अगाडिको मान्छे भेट्नासाथ पेट गऱ्याङगुरुङ गर्न थाल्यो या पेटमा वायु भरिन थालेको अनुभूत भयो, कराएको अनुभूत भयो भने यो मान्छेसँग निकै खराब ऊर्जा छ, ब्याड भाइब्रेसन, र यस्तो मान्छेले तपाईँलाई हिट गर्दैन। त्यो मान्छेलाई तुरन्तै छोडिदिनु पर्ने हुन्छ, त्यहाँ तुरन्तै कुरा टुङ्गो लगाएर तपाईँ अन्य ठाउँमा जानुपर्ने हुन्छ। मेरो शरीरलाई राम्ररी निहाल्नुहोस्। म जुन पोजिसनमा बसिरहेको छु त्यो पोजिसनलाई वज्रासन भनिन्छ। र शब्द वज्रबाट वज्रासन बनेको छ। वज्र भनेको हिरा, वज्र भनेको बुद्धिज्ममा शून्यता पनि हो। हिरा सबभन्दा कडा हुन्छ र शून्यता जसलाई तोड्न फोड्न केही पनि गर्न सकिँदैन। अतः शून्यता भनौँ या वज्र भनौँ, यो आसनको नाउँ वज्रासन किन पर्यो भने यो आसनमा बस्ने अभ्यास गरियो भने हाम्रो स्वास्थ्य वज्र जस्तै शक्तिशाली बन्छ। अरू आसनहरू खानापछि गर्नु हुँदैन। वज्रासन मात्रै यस्तो आसन हो जो भोजनको खानाको लगत्तै गर्न सकिन्छ। र कति मिनट गर्ने भने कम्तीमा 10 मिनट, बढीमा 15-20 मिनट खानाको लगत्तै यो आसनमा बसियो भने यसले खानालाई पचाउन, पेटका अन्य रोगहरूलाई ठिक पार्न सहयोग गर्छ। र पेटको रोग ठिक भयो, पेट सन्चो भयो भने दिमागका रोगहरू पनि अक्सर सन्चो हुने गर्दछ। किनकि दिमागमा जुन कोषहरू छन्, न्युरोन्स जसलाई भनिन्छ, त्यस्ता थुप्रै कोषहरू पेटमा पनि हुन्छन्। अर्थात् पेट भनेको दोस्रो मस्तिष्क भनिन्छ, सेकेन्ड ब्रेन। एउटा ब्रेन यता छ, एउटा मस्तिष्क, र त्यही मस्तिष्कका कोष यो आन्द्राको वालमा, आन्द्राको भित्तोमा मस्तिष्कका कोष हुने भएको कारणले गर्दा हामीले दिमागबाट मात्र सोच्दैनौँ, पेटबाट पनि सोच्छौँ, जसलाई गट फिलिङ भनिन्छ। गट भनेको आन्द्रा नै भयो, पेट नै भयो, गट फिलिङ। अतः यो दिमागले सोचेको भन्दा पनि कहिलेकाहीँ यो पेटबाट सोचेको कुराहरू अझ सटिक बन्छ, सशक्त बन्छ। र यो पेटलाई यस किसिमबाट पनि बुझ्न सकिन्छ कि मान्छेलाई रिल्याक्स बनाउन, शान्त बनाउन, शान्त मनस्थितिको लागि एउटा केमिकल दिमागबाट निस्कन्छ जसलाई सेरोटोनिन भनिन्छ। र गजबको कुरा, सेरोटोनिन दिमागबाट जति निस्कन्छ त्योभन्दा बेसी पेटबाट निस्कन्छ, आन्द्राबाट निस्कन्छ। अतः यदि पेट खराब भयो भने दिमाग खराब हुने स्वाभाविक भयो, किनकि पेटले निकाल्नुपर्ने जुन केमिकल छ सेरोटोनिन, त्यो निस्केन भने दिमागले निकालेको सेरोटोनिनले हामीलाई शान्त पार्न सक्दैन, आनन्दित पार्न सक्दैन। अतः यो वज्रासन जस्ता या आसनले सेरोटोनिनलाई रिलिज गर्न या निकाल्नको लागि पनि सघाउँछ। र पेटको बारेमा अझ गहिरोसँग जाने हो भने तपाईँ कुनै पनि ठाउँमा, नौलो ठाउँ, चाहे जङ्गल होस्, चाहे कसैको घर होस्, चाहे बस्तीका कुनै पनि ठाउँ होस्, गल्लीमा, सडकमा, चौबाटोमा जाँदा कहिलेकाहीँ पेट कराउन थाल्छ। कहिलेकाहीँ हामीले अनुभव गरेको कुरा त्यो पेट कुनै नौलो ठाउँमा जाँदा करायो भने त्यो पेटले के सन्देश दिएको, के सङ्केत दिएको हुन्छ भने त्यो गट फिलिङले ल यो ठाउँ तुरन्त छोडिहाल, यहाँ ब्याड भाइब्रेसन यानि खराब शक्ति छ। चाहे त्यो गल्लीमा होस् या चौबाटोमा होस् या जङ्गलमा होस्, हुँदा हुँदा कसैको घरमा जाँदा त्यहाँ छिर्नासाथ पेट चाहिँ गरङ गुरुङ गर्न थाल्यो अचानक। अब पेटै बिग्रिएको बेलामा, पखाला चलिरहेको बेलामा या पेटमा ग्यास भरेको बेलामा गराङ गुरुङ गर्नु स्वाभाविक हो। यो केसलाई रुल आउट गर्नुपर्छ, यसलाई छोडिदिनुपर्छ। तर पेट ठिक छ, अचानक मैले एउटा मान्छेलाई भेटेँ, उसँग भेटेपछि मेरो पेट कराउन थाल्यो भने त्यो मान्छे ठिक मान्छे होइन, तपाईँको लागि पहिचान यो। यदि अगाडिको मान्छे भेट्नासाथ पेट गऱ्याङगुरुङ गर्न थाल्यो या पेटमा वायु भरिन थालेको अनुभूत भयो, कराएको अनुभूत भयो भने यो मान्छेसँग निकै खराब ऊर्जा छ, ब्याड भाइब्रेसन, र यस्तो मान्छेले तपाईँलाई हिट गर्दैन। त्यो मान्छेलाई तुरन्तै छोडिदिनु पर्ने हुन्छ, त्यहाँ तुरन्तै कुरा टुङ्गो लगाएर तपाईँ अन्य ठाउँमा जानुपर्ने हुन्छ। त्यस्तै ठाउँ पनि त्यस्तै हो। कुनै ठाउँमा पुग्यो, पेट गराङगुरुङ गर्न थाल्यो भने अब पेट ठिकै थियो, यहाँ आउन साथ गराङगुरुङ गर्न थाल्यो भने यो ठाउँमा ब्याड भाइब्रेसन छ, जा। Can you imagine? त्यस्तै तपाईँले कुनै जब गर्न खोज्नुभयो या एजुकेसनमा कुनै विषयमा दाखिला लिन खोज्नुभयो अथवा दाखिला भनेको भर्ना हुनु खोज्नुभयो, त्यत्तिकैमा तपाईँलाई यसमा भर्ना हौँ कि नहौँ गाह्रो भइरहेको अवस्था थियो, त्यत्तिकैमा पेट कराउन थाल्यो भने यो विषय छोडिदिनु भनेर। Can you imagine? त्यसलाई गट फिलिङ भनिन्छ है। यो पेटैले समाचार दिन्छ अगाडिको जब मेरो लागि ठिक छ कि छैन, अगाडि मैले भेटेको मान्छे ठिक छ कि छैन, राइट? त्यस्तो अनुभव भएको छ कसैलाई? त्यस्तो बेला बेला मान्छेलाई, सेन्सिटिभ मान्छेले त तुरन्तै थाहा पाउँछ। त्यो अगाडि जान साथ नै पेटमा त्यहाँ निमोठेको जस्तो, गाह्रो जस्तो, साह्रो जस्तो भइदियो भने यो ठाउँ तपाईँको लागि होइन। कहिलेकाहीँ त मैले गडेङगुडिङको आवाजको कुरा गरेँ, त्यो नहुनु पनि सक्छ। गाह्रो जस्तो, अप्ठ्यारो जस्तो, थिचिए जस्तो, फुले जस्तो पेटको सेन्सेसन त विभिन्न किसिमबाट आउँछ। अप्ठ्यारो परेको ठाउँमा पर्नासाथ नै यो ठाउँमा यदि नेगेटिभ एनर्जी छ भने पेटमा अप्ठ्यारो हुन्छ। पहिलो कुरा दिमाग त लाटो लाटो बन्छ पेटको अगाडि, उसलाई हो कि होइन उसले तर्क गरेर बस्छ, तर यसले तर्क गर्दैन, सिधै सङ्केत दिन्छ। त्यसैले यो वज्रासनमा बस्नुको एउटा मूल फाइदा के हो त भन्नाले सामान्यतया नेपालीहरूलाई हुने ग्यास्ट्राइटिस, अल्सर र ग्यास, पेट फुल्नु आदि इत्यादि सबभन्दा बढी रोग नेपालीलाई सताउने रोग चाहिँ पेटकै हुन्छ। यो पेटको रोगबाट बच्नको लागि अन्य खानपान, योग, प्राणायाम, ध्यान आदि इत्यादि छँदैछ, तर त्यो बाहेक पनि खाना खाएर यो वज्रासनमा 10 देखि 15 मिनट गर्ने बानी बसालियो भने पेटको अधिकांश रोग यसले रोकिदिन्छ, राइट? पहिलो कुरा। र पेट ठिक भएपछि अब पेट तपाईँको लागि रेडार जस्तै हो। रेडारले के गर्छ, प्लेन कहाँबाट आइरहेको छ, कति दूरीमा छ भनेर खोजिरहेको हुन्छ। एयरपोर्टमा रेडार राखेको हुन्छ, त्यो रेडारले डिटेक्ट गर्छ प्लेन। त्यस्तै यो पेट पनि हाम्रो रेडार हो। अगाडिको मान्छे ठिक छ कि छैन यसले बताउँछ। अगाडि मैले खान लागेको, मैले बुझ्नु लागेको कुरा, मैले जान्नु लागेको ठाउँ या गइसकेको ठाउँ ठिक छ कि छैन पेटले बताइरहेको हुन्छ। यसलाई गट फिलिङ भन्छ। तर त्यसको लागि पेट पहिल्यै गडबड भएको मान्छेले त्यो गट फिलिङ पाउँदैन। अब पेट बिग्रेको हो कि ठाउँ बिग्रेको के थाहा उसलाई? उसलाई त जुनै ठाउँ पनि मा गए पनि उसको पेट ठिक भएन भन्ने अर्थ लाग्न सक्छ, किनकि उसको पेट पहिल्यै बिग्रेको हो भने यो कुराले काम गर्दैन। तर पेटलाई ठिक राख्ने हो भने यो रेडारको काम गर्छ। अबको मुभ के त भन्नाले तपाईँले ध्यान चाहिँ पेटमा दिने र वज्रासनलाई अभ्यास गर्ने। कुनै ठाउँमा जानुहोस्, एकदम जस्तै मसानमा गएर हेर्नुहोस्, एकछिन चाहिँ मान्छे पोल्ने ठाउँमा, मान्छे गाड्ने ठाउँमा, कब्रस्तान, मसानमा चट्ट एकछिन चाहिँ बस्नुहोस्, आँखा चिम्लेर ध्यान पेटमा दिनुहोस्। पेटले के भन्छ? पेटमा केही प्रब्लम छैन भने यो ठाउँमा ब्याड भाइब्रेसन छैन, ठिकै छ यो ठाउँ। होइन पेट चाहिँ अप्ठ्यारो जस्तो हुँदै गरेङ गुडिङ गर्न थाल्यो भने ल तुरुन्तै उठ। यो कुरा जहाँ पनि प्रयोग गर्ने मिल्यो तपाईँलाई। जे गर्दाखेरि पनि कुनै पनि कुरा निर्णय लिन अगाडि निर्णय डिसिजन दिन गाह्रो हुन्छ नि मान्छेलाई, योसँग बिहे गर्ने कि डिभोर्स गर्ने, बिहे गर्दा फाइदा कि अथवा यो मान्छेसँग डिभोर्स गर्दा फाइदा, भिन्न भिन्न मान्छेको कुरा गरेको। यस्ता कुराहरू जीवनमा त आइपर्छन्। म यहाँ बस्ने कि छोड्ने, यो मान्छेलाई भेट्ने कि छोड्ने, त्यस्ता त कति हुन्छ कति हुन्छ जीवनमा। त्यो बेला तपाईँलाई कसले सुझाव दिने, कसले सल्लाह दिने, आफै कन्फ्युज भएर बसेको हुन्छ। दिमागले त दुवैतिर सोध्छ अनि ऊ कन्फ्युज हुन्छ। यसलाई छोडौँ भने फाइदा पक्ष देखिन्छ, छोड्नु मन लाग्दैन। जोडौँ भने बेफाइदा पक्ष देखिन्छ, जोड्नु मन लाग्दैन। हो, यस्तो कन्फ्युजन दिमागले पार्छ। किन भन्नाले दिमागले त सोध्छ नि, सोचेपछि छोड्ने विचार गर्यो भने फाइदा पक्ष देख्ने उसले, बसिरहने विचार गर्यो भने फेरि बेफाइदा पक्ष देख्ने। अनि ऊ के हुन्छ, कहिले छोडौँ कहिले बसौँ कहिले बसौँ, अनि यसो गर्दा गर्दै बुढो भइसकेको हुन्छ। जिन्दगी यसो यसो गर्दा गर्दै गइसकेको हुन्छ, कन्फ्युजनमा जिन्दगी जान्छ। कन्फ्युजनबाट सिधै बाहिर निस्कने हो भने सिरियसली तपाईँले यो अभ्यास गर्न सकिन्छ कि पेटलाई चाहिँ साक्षी राखेर पहिला पेटको सबै समस्या ठिक पार्नु पर्यो। अनि यो पेटको सबै समस्या ठिक पार्ने भन्नासाथ नेपालीहरूलाई अलरेडी पेटको समस्या छ भने पहिला यसलाई ठिक पार्ने घरेलु उपाय सुन्नुहोस्। सोफ, देशी सोफ, जसलाई चाहिँ हामी रेस्टुरेन्टमा खाना खाइसकेपछि खान्छौँ नि, देशी सोफ हो, त्यो एक चम्चा। अनि पुदिना, जसलाई पतिना, पुदिना, बाबरी विभिन्न ठाउँमा विभिन्न नामबाट बुझिन्छ, भनिन्छ, इङ्ग्लिसमा यसलाई मिन्ट भनिन्छ। यो सबै एउटै कुरा हो। यसको 4-5 ग्राम जति पुदिनालाई र सौँफलाई पकाउनुहोस् अनि त्यसमा एक टुक्रा अदुवा दिनुहोस्। यो तीन चिज, अदुवा, सौँफ र पुदिना, त्यो चाहिँ खाना खान अगाडि, कि यदि तपाईँलाई पेटको समस्या छ भने खाना खान अगाडि खाली पेटमा खानुहोस्, बिहान बेलुका। यसले प्रायःजसो पेटको समस्या दूर गर्छ, कब्जियत बाहेक। यसले कब्जियतलाई केही गर्दैन, कब्जियत बाहेकको सबै रोगलाई दूर गर्छ। अतः यो जडीबुटी, यो घरेलु प्रयोग र यो वज्रासन, यो दुईले पेटलाई ठिक पार्छ। र त्यसपछि जहाँ जहाँ तपाईँले निर्णय दिनुपर्ने हुन्छ त्यहाँ त्यहाँ कोसँग निर्णय माग्ने भने पेटसँग। त्यसलाई गट फिलिङ, इन्ट्युसन, अन्तर्बोध भनिन्छ नि, कि भित्रैबाट ए यो ठिक छैन, यो मैले गर्नुहुन्छ कि गर्नु हुँदैन। आँखा चिम्लेर पेटमा एकछिन हात राखेर भन्यो भने पेट चाहिँ ठिकै छ, शान्त छ भने ठिकै हो त्यो, होइन अशान्त फिलिङ भयो भने ल मैले यो काम गर्नु हुँदैन भनेर बुझ्न सकिन्छ। अब यो सुन्दा जति सजिलो छ गर्दा त्यति सजिलो हुँदैन। यो कुरा पनि पहिल्यै मैले भन्नुपर्छ। गरेको हो एक दुईपल्ट प्र्याक्टिस गरेर खै मलाई त केही पनि भएन भनेर छोड्छन् मान्छेहरू। सुरुमा केही पनि हुँदैन। तपाईँले स्कुलमा जाँदा अक्षर लेख्दा आमाले चाहिँ क लेख्नु भन्दा साथ तपाईँले के के लेख्नु भयो भयो, राइट? क भनेको त कता गयो गयो हो। त्यो क एकचोटि ठिकसँग लेख्नलाई तपाईँलाई महिनौ महिना लाग्यो हो होइन? एउटा जाबो क लेख्नलाई महिनौ महिना लाग्छ भने यो जिन्दगीको सबभन्दा ठुलो कुरा तपाईँलाई एक दुईपल्टमा हुन्छ? हाँसेर हुन्छ कि क्या हो? त्यसकारण धैर्य गर्नुहोस्। 3 महिना म चाहिँ प्र्याक्टिस गर्छु यसलाई, कम्तीमा 3 महिनाको एक्सपेरिमेन्ट पछि बल्ल गएर यसले तपाईँलाई ठिक ठिक खबर गर्न थाल्छ। 3 महिना अगाडि यसले नगर्न सक्छ, यो पनि मान्छेमा निर्भर पर्छ। कोही कोही मान्छे साह्रै सेन्सिटिभ जन्मिन्छ, उनीहरूलाई त यो मेरो प्रवचन सुन्नासाथ हो बा भन्ने पनि यहाँ दुई चारजना निस्कन्छ, अनि दुई चारजना हुँदै होइन भन्ने निस्कन्छ, अनि धेरैजनाले खै खुइ किनकोलाई हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। त्यसैले क एउटा लेख्नलाई कति गाह्रो भयो, साइकल चढ्नलाई कति गाह्रो भयो, कति चोटपटक खाइयो, यी कुराहरूबाट याद गर्नुहोस्। कुनै नौलो कुरा सिक्दा सुरुका दिन सुखद हुँदैन, सुरुका दिनमा भन्नासाथ काम गर्दैन। त्यसैले प्रवचन पनि सुन्नासाथ ट्याक ट्याक हुने जस्तो गर्छौँ नि हामीहरू, ए यस्तो हुन्छ उस्तो हुन्छ अनि गरेर हेर्दा केही पनि हुँदैन, राइट? त्यो केही पनि नभएको होइन, टाइम नपुगेको हो, त्यसको अभ्यास नपुगेको हो, एक्सपेरिमेन्ट नपुगेको हो। कम्तीमा 2-3 महिना एक्सपेरिमेन्ट गर्नुपर्छ, नत्र गुरुहरूको प्रवचन सुन्दा सबै ठिक, घर गएपछि सबै भेटेको हुन्छ।